विगतको भविष्य। आज हामी यहाँ छौँ किनभने हाम्रो विगत थियो र आज भविष्यको यो विगत हुन्छ। त्यसैले इतिहासले निर्ममतापूर्वक प्रहार गर्छ मानिसलाई। त्यसकारण म के भन्ने गर्छु भने कसैले के गर्यो के गरेर भन्न आवश्यकै छैन। जसले गरेको छ त्यसलाई सकारात्मक अभिलेखद्वारा विभूषित गर्छ। जसले देशको विरुद्धमा गद्दारी गरेको छ त्यसलाई इतिहासले यति निर्ममतापूर्वक प्रहार गर्छ। त्यसैले मैले एउटा कुरा भन्ने गर्छु जहिले पनि, कमसेकम नातिसँग डराउने गर। तिम्रा नातिले जुन दिन अरूका हजुरबाबुको इतिहास लेख्यो, मेरा हजुरबाबुको इतिहास किन लेखिएन भनेर जुन दिन प्रश्न गर्छ त्यस दिन त्यसको इतिहास समाप्त हुन्छ। त्यसकारण मैले भन्ने गरेको छु, जहाँ जहाँ जान्छौ, जे जे गर, जे जे खान्छौ, जति भ्रष्टाचार गर्छौ गर, तिम्रा नातिले तिम्रो इतिहास खोल्नेछ र त्यही नातिले इतिहास पनि बनाउँछ। त्यसकारण धेरै डराउनु पनि पर्दैन, किनभने बेइमानहरूको इतिहास लेख्ने। मैले यो भन्ने कुरा विश्वको सबै इतिहासको विश्लेषण हेर्दाखेरि इतिहासको मैले भने म इतिहासका घटनाहरूको बारेमा तिथिमितिसहित धेरै कुरो भन्न सक्दिनँ, तर मेरो शास्त्र अन्तर्राष्ट्रिय कानुन, त्योसँग आबद्ध हुने अन्तर्राष्ट्रिय सम्बन्ध, त्यसले पनि इतिहासलाई विश्लेषण गर्छ। त्यो इतिहासलाई विश्लेषण गर्दाखेरि म अत्यन्तै धेरै प्रभावित भएको एउटा विद्वान जसले वार एन्ड पिसको एपिलगमा लियो टोल्स्टोयले केही कुरो लेखेका छन् इतिहासको बारेमा। उनले के भन्छन् भने व्यक्तिले इतिहास बनाउँदैन, व्यक्ति इतिहासले बनाउँछ। तपाईँ हामीलाई थाहा नै हुँदैन कहाँ के घटना घटिराखेको हुन्छ, तर त्यो घटनाको परिणाम चाहिँ संसारको अर्कै कुनामा अर्कै युगमा आउँछ। अनि उनी व्याख्या गर्छन्, 85 वर्षको कुटुजोभ रसियाको सेनाको प्रधान सेनापति थियो। उसको एउटा आँखा पनि थिएन र ऊ देख्दा पनि देख्दैन। उसलाई दुईजना सिपाहीहरूले उठाउनु पर्थ्यो बसेको ठाउँबाट। चारले उसलाई कमान्डर इन चिफ बनायो। उसँग 84,000 सेना थियो अनि 6 लाख सेना भएको नेपोलियन युरोपबाट रसियामाथि आक्रमण गर्नुभयो। रसियनहरू एक दिन लडे, कत्लेआम भयो। अनि कुटुजोभले भन्यो, मस्को छोडिदेऊ, अब हामी विथड्र गर्ने हो, हामी रिट्रिट गर्नुपर्छ, मस्को छोडिदेऊ, पिटर्सबर्ग लैजाऊ सबै। राजाले भन्यो, मस्को जस्तो सांस्कृतिक सहर छोडिदिएपछि रसियासँग बाँकी के रहन्छ? उसले जवाब दियो, रसिया रहेन मस्को रहन्छ। मस्को छोड्नुभयो भने रसिया बच्छ, मस्को जोगाउन खोज्नुभयो भने रसियै बच्दैन, त्यसकारण मस्को छोड्नुहोस्। ऊ के हेर्थ्यो भन्दाखेरि बेइमान मानिसहरू लुट्नका लागि आउँछन्, इमान्दार मान्छेहरूले बनाउँछ। नेपोलियनको सेना बेइमान छ, त्यसकारण ऊ मस्को लुट्न लाग्छ। हामी उसलाई रुएर बस्छौँ। जब हिउँद सुरु हुन्छ, ऊ लुटेको सामान लिएर हिँड्न थाल्छ, हामी उसलाई पछाडिबाट लखेट्छौँ अनि हामी उसलाई लडाउँछौँ अनि हामी उसलाई जित्छौँ। मस्को लुट्यो, मस्को लुट्यो। अनि रसियनहरूले खेदे, हिउँ पर्यो, हिँड्न सक्ने ठाउँ थिएन। 6 लाख सेना 72,000 मात्रै पेरिस पुग्यो, बाँकी सबै बाटोमा मरे। त्यसैले भनिन्छ, यदि नेपोलियनले 1812मा मस्कोमा आक्रमण, रसियामा आक्रमण नगरेको भए नेपोलियनले 1814को वाटरलूको युद्ध हार्ने थिएन। यदि नेपोलियनले रसियामा मिस्टेक नगरेको भए नेपालले कुमाउँ र गढवाल गुमाउने थिएन। किनभने जब वाटरलूमा नेपोलियनले फ्रान्सले हार्यो तब तत्काल नेपालमाथि ब्रिटिसहरूले आक्रमण गर्यो। एउटा घटनाले कहाँ हामी प्रताडित हुन्छौँ। यसरी इतिहासको विश्लेषण गरेन, यसरी हामीले इतिहासलाई हेरेनौँ। उपनिवेशवादले नेपालमाथि के गर्यो हामीले विश्लेषण गरेनौँ। हामीले राणाहरूले के के गरे, राणाहरूले के के षड्यन्त्र गरे भन्ने मात्रै लेख्यौँ। राजाहरूले के के गरे, कुन मन्दिर बनाए भन्ने मात्रै लेख्यौँ। तर हामीले दुनियाँबाट इतिहासलाई विश्लेषण गर्ने प्रयत्न गरेनौँ। 1814 के साँच्चीकै ब्रिटिससँग नेपालले लडाइँ गर्न लायकको समय थियो र नेपालसँग त्यत्रो सेना थियो जसले ब्रिटिससँग लड्न सक्छ? थिएन। अनि के का बलले आक्रमण गरे त?
के का बलले नेपालीहरूले ब्रिटिसहरूसँग आत्मसमर्पण गरेन? हामी अक्सर भन्ने गर्छौँ नेपालीहरूको त्यति बेलाको राष्ट्रियताले। होइन, म यसो भन्छु, राष्ट्रियताको बारेमा त्यति धेरै कुरा भएन त्यति बेला। नेपालीहरूको चेतना कि फिरङ्गी भन्ने शब्द, दिनेशजीले यो बारेमा अझै गम्भीर अध्ययन गर्नुहुन्छ आउने दिनमा, उहाँ अध्येता हो। फिरङ्गी भन्ने शब्द मैले अहिलेसम्म फेला पारेको अध्ययन अनुसार पृथ्वीनारायण शाहले प्रयोग गरे हो। त्यही फिरङ्गी शब्दपछि भारतमा इन्डियन कङ्ग्रेसले फिरङ्गी भन्ने शब्द प्रयोग गर्यो। तर त्यति बेला 1814 को युद्ध नेपालले हारोस् वा जितोस् भन्नुभन्दा पनि नेपालले अन्तर्राष्ट्रिय उपनिवेशवादको विरुद्धमा गरेको लडाइँ थियो। हामीले इतिहासको विश्लेषण कहिले पनि यसरी गरेनौँ र हामीले जहिले पनि विश्लेषण के गर्यौँ भनेर भन्दाखेरि सिमाना जोगाउनका लागि गर्यौँ, कुमाउँ प्राप्त गर्नका लागि लड्यौँ, गढवाल प्राप्त गर्नका लागि लड्यौँ र काहीँ न काहीँ हामीले साम्राज्यवादीपन देखायौँ हाम्रो आफ्नो। हामीले कुमाउँ र गढवाल साम्राज्यवादी बन्नको लागि ल्याएको थिएन। कुमाउँ र गढवाल ब्रिटिसहरूको विरुद्ध अफगानिस्तानसम्म जोड्नको लागि राष्ट्रिय चेतनाको कारण पृथ्वीनारायण शाहको ज्ञानले लेखेको थियो र पृथ्वीनारायण शाहले त्यही कारण भनेको थियो, त्यति दूरदर्शी राजा जसले दुई ढुङ्गा बीचको तरुल, हामीले त्यसलाई गलत मानसिकताका रूपमा बुझ्यौँ, हामी कमजोर छौँ भनेर बुझ्यौँ, तर भनेको के थियो भने यो राष्ट्रिय चेतना निर्माण गर, उपनिवेशवादको विरुद्ध लड, उपनिवेशवादको विरुद्धमा नेतृत्व सम्हाल। त्यही कारण पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे। अघि पनि कसैले भन्नुभयो, अघि दिनेशजीले भन्नुभयो, यदि त्यो एकीकरणको अभियान थिएन भने हामी आज मेरो झापा बङ्गालमा हुन्थ्यो अनि थुप्रै साथीहरू जो आज साम्राज्यवाद भनेर किर्तिपुर थुक्न जानेहरू हुनुहुन्छ उहाँहरू अन्यत्रै हुनुहुन्थ्यो अनि नेपालगञ्ज उत्तर प्रदेशमा हुन्थ्यो। र अहिले म त्यसकारण भन्छु, त्यही नेताहरूको केही मान्छेहरू तपाईँहरूले एकीकरणको विरोध गरेको के हामी भारतभित्र रहनु पर्थ्यो, भारतभित्र रहने अवसर गुम्यो भन्ने भनाइ हो? यदि त्यो हो भने उहाँहरू राष्ट्रवादी हो। र यो लडाइँमा किन जन्मिए भक्ति थापा, किन जन्मिए बलभद्र, किन जन्मिए अमरसिंह, किन जन्मिए भीमसेन थापा लगायत हजारौं हजार नेपालीहरू। ती नेपालीहरू जसले लडे, जसले मरे, उनीहरूको त नाम पनि छैन। हामीले खोज्नुपर्ने इतिहासमा त ती लड्ने सिपाहीहरू। त्यो सिपाहीले लड्यो, अमरसिंहले त्यसलाई नेतृत्व गरे, उनको रणनीतिमा ती सिपाही लडे। तर ती सिपाहीप्रति हामी कहिले पनि बोल्दैनौँ। हामी राजा पृथ्वीनारायण शाहको बारेमा बोल्छौँ, बोल्न पर्छ। हामी भीमसेन थापाको बारेमा बोल्छौँ, बोल्न पर्छ। हामी अमरसिंह थापाको बारेमा बोल्छौँ, बोल्न पर्छ। तर यी ती सिपाही नभएका भए हुने थिएन। त्यसकारण हामीले ती सिपाहीको बारेमा पनि बोल्नुपर्छ। छोटो कुरो यसमा म के भन्न चाहन्छु भन्दाखेरि यो उपनिवेशवादको लडाइँ थियो। त्यो उपनिवेशवादको लडाइँ थियो भन्ने कुरो कहाँबाट प्रश्न हुन्छ इतिहासमा भने 1814मा नेपाल सरकारले चीनको छिङ डाइनेस्टीका सम्राटलाई तिब्बत मार्फत चिठी लेख्यो, हामीमाथि ब्रिटिसहरूको आक्रमण हुँदैछ र यो आक्रमण हामी पछाडि तिमीमाथि हुने हो। यदि यिनीहरूलाई अहिले समयमै रोक्न सकिएन र हामीमाथि आक्रमण भयो भने तिब्बत पनि बच्दैन, त्यसकारण मिलेर उसको विरुद्धमा लडौँ। हो त्यही लेखाइ एसियामा पृथ्वीनारायण शाह र उनका सन्तान, उनका सेना र उनका त्यति बेलाका जनताहरू एसियामा उपनिवेशवादको लडाइँको लागि तत्पर थिए। त्यसकारण यो अन्यायको विरुद्ध लड्या हुनाले हर मान्छे ज्यान दिन तयार हो। हरेक सेनामा के भरिएको रहेछ अहिले इतिहासको व्याख्या गर्दा भने तिमी महान इतिहासको निर्माण गर्न एउटा साम्राज्यवादी शक्तिको विरुद्ध लड्दैछौ, त्यसकारण ज्यान दिन नडराउ, त्यसकारण लड्यो। होइन भने ऊ पनि अघि मैले भने नेपोलियनको सेना जस्तै गढवाल लुट्न लाग्थ्यो, कुमाउँ लुट्न लाग्थ्यो, सिन्जा लुट्न लाग्थ्यो, जुम्लामा लुट्थ्यो, ऊ सुन र तामा लुट्न लाग्थ्यो, ऊ पैसा लुट्न लाग्थ्यो, तर ऊ पैसा र सुन लुट्न लागेन। उसको ध्येय थियो ब्रिटिसहरूलाई धपाउनुपर्छ। त्यसकारण मैले यसरी विश्लेषण गरेको छु। मैले पछिल्लो समयमा लेखेको किताब यो जियो इकोनोमिक्सको किताबमा यो बारेमा अलिकति चर्चा गरेको छु। सिखहरू ब्रिटिसहरूसँग जोरदार रूपमा लडे, मराठाहरू ब्रिटिसहरूको विरुद्धमा जोरदार रूपले लडे, तर उनीहरूको उद्देश्य आफ्नो रजौटा जोगाउनु थियो। हामी ब्रिटिसहरूको विरुद्धमा लडेको कुमाउँ र गढवाल लड जोगाउन थिएन।
हामी ब्रिटिसहरूको विरुद्धमा लडेको कुरो ब्रिटिसहरूलाई एसियाबाट धपाउने लडाइँको सुरुवात थियो। यसरी हामीले इतिहास लेखेनौँ। अब इतिहास यसरी लेखिनुपर्छ। मेरो भनाइ चाहिँ यो। त्यही कारण यो युद्ध हारिसकेपछि पनि अमर सिंह फर्किएर आएनन्। उनको एउटा अभिव्यक्ति छ, हारेको मुखले राजालाई मुख देखाउन के छ? हारेको मुख लिएर राजालाई जानु। यदि देशका लागि मात्रै लडाइँ लडेको भए अमर सिंहले मुख देखाउन आउँथे। लडाइँमा हामीले टेरिटोरी गुमायौँ, दुईटा ठुल्ठुला टेरिटोरी हामीले ब्रिटिसलाई गुमायौँ, सरकार भन्दै उनी आउँथे। तर उनी किन राजा समक्ष आएनन् भन्दाखेरि अभियानको लडाइँमा जब मान्छे हार्छ ऊ मनोवैज्ञानिक रूपमा विक्षिप्त हुन्छ। भूमि हार्दा मान्छे विक्षिप्त हुँदैन, तर जब सिद्धान्तको हार हुन्छ, सिद्धान्तको हार मान्छेले पचाउन सक्दैन। यो आइडियोलोजीको हार थियो, ब्रिटिसहरूलाई धपाउने चाहनाको हार थियो, ब्रिटिसहरूलाई एसियाबाट लखेट्ने एउटा चेतनाको हार थियो। त्यसकारण उनले अझै पनि सम्भव छ कि, त्यसकारण उनी फेरि पनि यो लडाइँको लागि अगाडि बढे। त्यसकारण अमर सिंह देशका विभूति हुन्। अमर सिंहप्रति सम्मान गर्नु तपाईँ हाम्रो कर्तव्य हो। तपाईँ हामी यहाँ बोल्छौँ, एकपछि अर्को एकपछि अर्को इतिहासबाट स्कुलमा अमर सिंह थापालाई हटाइसक्यो, भक्ति थापालाई हटाइसक्यो, पृथ्वीनारायण शाहलाई हटाइसक्यो, अरू सबै मान्छेहरूलाई हटाइसक्यो। इतिहासमा पढाइ हुँदैन। तपाईँ अहिले 12 क्लासमा पढ्ने गरेर विद्यार्थीलाई सोध्नुहोस् अमर सिंह थापाको शाहरुख खानको बाबु जान्दछ, तर अमर सिंह थापा जान्दैन। त्यसैले यो पोलिटिकल पार्टीले मात्रै बिगारेको देश हो। बाबु आमा आफ्नो देशको इतिहास जान्नका लागि छोराछोरीलाई पढाउन तयार छैनन्, बताउन तयार छैनन्, घरभित्रको संस्कृति तयार छ। हिजो मेरो कलेजमा एकजना आमा र एकजना छोरी भर्ना हुन आए। आमाले पनि घुँडो फाटेको पेन्ट लाएको रहेछ, छोरीले पनि घुँडो फाटेको पेन्ट लाएको रहेछ। मैले भने मेरो कलेजभित्र यो अश्लीलता हुँदैन, बाहिर जानुहोस्, भर्ना गर्न आएको पछि भर्ना गर्नु होला, अहिले बाहिर जानुहोस्, मैले निकालिदिएँ। संस्कृतिको यो हालत छ, इतिहासको त्यही हालत छ। आज इतिहास तपाईँ हाम्रा घरमा छोराछोरीले मैले कुकुरले टोकेको पेन्ट भन्ने गरेको छु, सबैतिर प्वाल परेको पेन्ट लगाए जस्तै देशको इतिहास त्यस्तै पेन्ट बनाइदिएको छ। अब तपाईँ हामी जहिले पनि भन्छौँ, टेलिभिजनमा बोल्छौँ, सुरेन्द्रजी बोल्नुहुन्छ अर्को, यो कुरो कसलाई थाहा छैन भन्नुहोस् त? कसलाई थाहा छैन यो कुरो कि देशको इतिहास यो भएको छ? अब कसलाई भनेर सम्झिन्छ यो कुरो? त्यसैले जब देशमा नागरिकहरूको आत्मामा देशभक्ति मर्छ, त्यो देश 1905 देखि 1949 सम्मको चीन जस्तै हुन्छ, जहाँ मान्छे अफिम खान्थ्यो, जहाँ मान्छे समाजको विरुद्ध विद्रोह गर्थ्यो, मान्छे नकारात्मक कुरा गर्थ्यो, उसलाई राष्ट्रिय विभूतिको थाहा थिएन। त्यसकारण चीनमा मानिसहरूले त्यति बेला चिनिया कम्युनिस्ट पार्टीको सत्ता स्थापना गरे, यो रिभोल्युसन थियो। नेपोलियनको विरुद्ध पनि स्थापित गरे नि, त्यहाँ राजतन्त्र आयो। त्यसैले मैले त यो भनेको छु, यदि राजनैतिक पार्टीहरूले देशको अहिलेको यो सिनिसिजम, अहिलेको यो निराशा, अहिलेको यो बर्बादी, अहिलेको यो संस्कृतिमाथिको आक्रमण, अहिलेको यो इतिहासमाथिको आक्रमण, अहिलेको जातीय विभाजन, अहिलेको क्षेत्रीय विभाजन के कारणले जन्मियो भन्ने कुरो अध्ययन गरेनन्, यो देशमा निरङ्कुशता फेरि जन्मिन्छ। त्यही कारण मैले किताब पढेँ। हामी वेल्टनको इतिहास पढ्छौँ। अहिले लेटेस्ट दिनेशजीले यो कुरो पढ्नु भएको हुनसक्छ। लियो रोजको सबैभन्दा पछिल्लो अङ्क अहिले फेरि मण्डलाबाट छापियो। मण्डलाबाट छापिएको वेल्टनको किताबको प्रिफेस यो रोजको किताबमा वेल्टनले लेख्यो र उसले फेरि घोषणा गर्यो नेपाल र चाइना र इन्डियाले बाँड्छ भन्छ। रोजले त्यति बेलै भनेको थियो। कसरी थाहा भयो उसलाई यो को खेलिराखेको छ? अनि म पढ्दै गएँ, हेरेँ नेपालका भोटेहरूको बारेमा, नेपालका गुरुङहरूको बारेमा, नेपालका खसहरूको बारेमा, नेपालका महिलाहरूको बारेमा, नेपालका थारूहरूको बारेमा, विदेशीले लिम्बू राई बारेमा सबैको बारेमा कमेन्ट लेखेको रहेछ। लिम्बूलाई लेखेछ लिम्बूका छोरीभन्दा अपवित्र र जोसँग पायो त्यहीसँग जाने अर्को हुँदैन लेखेछ। नेवारलाई लेखेछ यो जम्मा जिन्दगीमा जन्मिएपछि एकचोटि नुहाउँछ भनेर लेखेछ। बाहुनलाई लेखेछ यो भनेको अत्यन्तै पापी जाति हो। सम्पूर्ण नेपालीलाई लेखेछ संसारमा अर्को दोस्रो नराम्रो कुरो भूत पछाडिको नेपाली महिलाहरू हुन् भनेर लेखेछ। हामी कसका काँधमा चढेर आज इतिहासलाई बर्बाद गरिरहेछौँ। त्यसकारण म त यही भन्छु, छोटो समय छ, यसको विश्लेषणमा धेरै जान चाहन्न। एउटा मात्रै सूत्र मैले यहाँहरूलाई प्रयोग गरेँ। अब हामीले अमरसिंहको इतिहास, पृथ्वीनारायण शाहको इतिहास, भक्ति थापाको इतिहास, बलभद्रको इतिहास, भीमसेन थापाको इतिहास र अहिलेसम्म अनेकौं पुस्ताका मान्छेहरू जसले यो श्रृङ्खलालाई अगाडि ल्याएछन्, उहाँहरूले राष्ट्रका लागि लडे, कुमाउँ जोगाउनका लागि लडे, सिक्किम ल्याउनका लागि जोडे, गढवाल ल्याउनका लागि जोडे होइन। त्यो त हाम्रो अधिकार थियो, हाम्रो भूमि थियो, स्वाभाविक रूपमा ल्याउँथ्यौँ। तर हाम्रो लडाइँ उपनिवेशवादका विरुद्धमा थियो, हाम्रो लडाइँ साम्राज्यवादका विरुद्धमा थियो, हाम्रो लडाइँ संसारमा सबैभन्दा पहिलो साम्राज्यवादको लडाइँ हो, हाम्रो लडाइँ संसारमा सबैभन्दा पहिला उपनिवेशवादको लडाइँ हो। त्यसकारण त्यो चेतना बोक्ने हामी नेपाली हौँ। हामी नेपाली लडाइँ गरेर बहादुर भएका होइनौँ, हामी नेपाली त्यो चेतनाले लडायौँ। त्यसकारण अमरसिंहसँग खुकुरी थियो, ब्रिटिससँग तोप थियो। अमरसिंहलाई बहादुर भन्नुको अर्थ अमरसिंह सचेत थिए भन्ने हो, होइन भने मान्छेको बल सबै कुरो पुग्दैन। त्यसकारण हामी सचेत नागरिकका, सचेत यी पुर्खाहरूका मान्छे हौँ। त्यसकारण यो देशलाई तपाईँ हामीले निराशा व्यक्त गरेर, निराशा मात्रै उकालेर, बिग्रियो मात्रै भनेर हामीले छोड्यौँ भने देश बाँच्दैन। त्यसकारण अहिलेको युग हामीले चेतना निर्माण गर्ने कुरा हो। त्यो चेतना निर्माण गर्ने कुरा भएको हुनाले म यहाँहरूसँग प्रस्ताव राख्छु, हामीले धेरै छलफल गरिरहेछौँ, कुनै एउटा यस्तो ठाउँ छानौँ र देशमा हामी हरेक मानिसले 5000 रुपियाँ हालौँ र यो इतिहासको म्युजियम बनाउँ। म तपाईँहरूसँग सार्वजनिक प्रस्ताव राख्छु। अमरसिंह प्रतिष्ठानले सुरुवात गरोस्। तपाईँहरूसँग म काम गर्न तयार छु। सरकारलाई नअगुवारिकन करोडौँ करोड रुपियाँ जनताबाट उठाउन सकिन्छ र एउटा यस्तो म्युजियम बनाऊ जहाँ हाम्रा युद्धका डकुमेन्ट्री पनि हुन्, हाम्रा युद्धका कृतिहरू पनि हुन्, हाम्रा युद्धका मान्छेहरूको बारेमा, अनि मात्रै सरकारले सहायता गर्न सक्ला। मैले अहिलेसम्म संसारमा नेताले देश बनाएको देखेको छैन, मैले संसारको इतिहासमा जनताले मात्रै देश बनाएको छ। त्यसकारण कसले के गर्यो कसले के गरेन होइन, हामी देश बनाउन थालौँ। यसो गऱ्यौँ भने देश बन्छ, इतिहास पनि जोगिन्छ र हाम्रो चेतनाको इतिहास पनि जोगिन्छ। आजलाई यति मात्रै। कुनै दिन लामो अलि बढी बोल्ने समय निक्लिएछ भने त्यस दिन चाहिँ बोलौँला। मेरो कान्तिपुरमा केही वर्ष अगाडि नै यो बारेमा एक पेजको लामो आर्टिकल प्रकाशित छ। तपाईँहरू इच्छित हुनुभयो भने तपाईँहरूलाई सूचना प्रकाशित गरौँला, त्यसमा पनि यहाँहरूले पढ्न पाउनुहुन्छ। आज अन्य वक्तालाई पनि बोल्ने मौका दिनुपर्ने भएको हुनाले फेरि पनि दोहोऱ्याएँ, अमरसिंह चेतनाका प्रतीक हुन्। हामीले आज यहाँबाट लाने यति कुरा हो। म यो ठाउँमा।